हिजोसम्म चप्पल पड्काउनेको आज टोपी खस्ने महल कसरी भयो खोज्नेछौँ। त्यो कसको सालो हो, कसको भाइ हो, कसको भतिजो हो? तिनको सम्पत्ति जफत गरेर जनताले जसले दुःख गरेर सहकारीमा पैसा जम्मा गरेका छन् तिनलाई फिर्ता गर्ने क्रमको सुरुवात नलिकन म राजनीतिबाट विश्राम लिन्न, याद गर्नुहोला। यो आरोपको भारी बोकेर यसै हराउँदैन रवि लामिछाने, ढुक्क हुनुहोला। तिमीहरू सबैलाई रासोपाले रोक्छ भनेर भनिसकेपछि त्यसैमा लागि परेको एउटा ठुलो उदाहरण यी सबै घेराबन्दीहरू त्यही मात्रै हुन्, अरू केही पनि होइनन्। प्रत्येक दिन गृह मन्त्रालयमा आफ्ना समस्या बोकेर आउने मान्छेहरू रुँदै आउनुहुन्छ र तुरुन्तै उनको काम गराएर हँसाउँदै पठाएका छौँ। फरक यति हो, हिजो म टेलिभिजनमा थिएँ, त्यसलाई खिचेर समाचारमा बनाएर देखाउँथे र देश र विदेशमा बसेका नेपालीले थाहा पाउँथे। आज म चुपचाप काम गरिरहेको छु, तर प्रत्येक दिन त्यही नै चलेको छ। मेरो एउटा दिन पनि खेर गएको छैन कि मैले कुनै न कुनै दिनको समस्या समाधान नगरेको होस्। एक दिन एक छिन पनि खेर फालेको छैन। कसैलाई रहर लागे, कसैलाई शङ्का लागे आउनुहोला। त्यो सिंहदरबार पनि आम नागरिकका लागि छिट्टै खोल्दैछु। राणाहरूले बन्द गरेको सिंहदरबार जनताका लागि खुल्ला हुनुपर्छ भनेर अन्तिम चरणमा काम गर्दैछु। सकिँदैछ। सिंहदरबार छिर्न पास चाहिँदैन, अब चाँडै नै छिर्न सकिन्छ। र विपक्षीहरूले आफू सरकारमा हुँदाखेरि नसकेको अनि सरकार छोडेको भोलिपल्टबाट सहकारीमा ठगी गरेको भन्दै हिँडेको विषय छ नि, उहाँहरूले त हल्ला गर्दै हिँड्नुभयो, हामी चाहिँ काम गरिरहेका छौँ। चाँडै नै नीति ल्याएर कानुनमा आवश्यक संशोधन गरेर हाम्रो सक्रियतामा सरकारले सहकारी ठगी गरेर भागेकाहरूको सम्पत्ति रोक्का गरेर तिनको सबै सम्पत्ति बेचेर भए पनि साना साना बचतकर्ताहरूको तिर्न सुरु गर्नेछ। यो कुराको घोषणा म आज यहीँबाट गर्न चाहन्छु र मैले यो कुराको जानकारी सम्माननीय प्रधानमन्त्रीलाई गराएको छु। मैले यत्तिकै यहाँ आएर बोलेको होइन, मैले प्रधानमन्त्रीसँग कुराकानी गरेर भनेको छु र यो कुरा हामी गर्छौँ। केही दिन्छ र भन्छ भोट तिमीलाई नै हाल्ने हो भनेर सबैलाई भन्छ, उसले जिन्दाबाद भन्छ, मैले जिन्दाबादै भन्छ, तर भोट हाल्ने बेलामा इलामले घन्टीमा भोट हाल्छ, इलामले झुक्क्याइदिन्छ। बदला त इलामले लिन्छ लिन्छ। 30-30 वर्षसम्म इलामलाई झुक्क्याउनेलाई यसपटक इलामले झुक्क्याइदिन्छ। भन्छ तैँलाई नै भोट दिन्छु, तर भोट दिँदैन, झुक्क्याइदिन्छ। एकपटक इलामले झुक्क्यायो भने पटक पटक इलामलाई झुक्क्याएकाहरूले आफूलाई के के गरे मैले भन्नै पर्दैन, तर एकपटक इलामले तिनलाई झुक्क्याइदियो भने देशमा परिवर्तनको नयाँ लहर आउनेछ। त्यो लहर हामीले चितवनबाट, काठमाडौँबाट, तनहुँबाट सुरु गरेका हौँ र त्यो परिवर्तनको लहर यी विभिन्न ठाउँ हुँदै अहिले इलाम आएको छ। र इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अब विवेकको प्रयोग गर्नुपर्नेछ। अब परिवर्तनको लागि तपाईँहरू तयार हुनुपर्नेछ। हामी सबै तयार भएर आएका हौँ। नेताका रूपमा हामी तयार छौँ, जनताका रूपमा, नागरिकको रूपमा तपाईँहरू तयार हुन जरुरी छ। अब भर्खरै आएको राजनीतिक दलका विषय नै सबैभन्दा ठुलो राजनीतिक एजेन्डा, सबैको तारो र तगारो बनिरहेको जुन अवस्था छ त्यसलाई फेर्नको निमित्त एउटै मात्र उपाय छ। उनीहरूलाई के लागेको छ भने अहिले सबैले भनेका छन् कि अब रासोपालाई रोकेनौ भने, अब रासोपालाई तिमीहरू सबै मिलेर रोक्न सकेनौ भने तिमीहरू सबैलाई रासोपाले रोक्छ भनेर भनिसकेपछि त्यसैमा लागि परेको एउटा ठुलो उदाहरण यी सबै घेराबन्दीहरू त्यही मात्रै हुन्, अरू केही पनि होइनन्। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भन्न नपर्ने कुरा पनि भन्नका लागि आउनु परेको छ, प्रचारै गर्न नपर्ने कुरालाई पनि प्रचार गर्नु परेको छ। असत्य र भ्रमहरू यति धेरै छन् कि ती असत्य र भ्रमहरूलाई चिर्नको निमित्त हामी मैदानमा आउनु परेको छ। हामी सरकारमा रहँदा, हामी सदनमा रहँदा हाम्रो व्यवहार कस्तो हुन्छ, हाम्रो प्राथमिकता कस्तो हुन्छ भन्ने कुरा स्पष्ट रूपमा भनिसकेका छौँ। योभन्दा स्पष्ट भन्नुपर्ने के ठाउँ रहन्छ होला र? आज हेर्नुहोस् त, अहिले 4जना मन्त्रीहरू यहाँ तपाईँले देख्नुभएको छ, हामी आफ्नो काम गरिरहेका छौँ। रासोपाका 101 होनहार मान्छेहरू अझै कयौँ मन्त्री हुन बाँकी नै छन्। सिङ्गो मन्त्रीमण्डल रासोपाको भयो भने सन्तोष परियार यही हुनुहुन्छ, सोभिता गौतम यही हुनुहुन्छ, डाक्टर स्वर्णिम वाग्ले यही हुनुहुन्छ। के यी मान्छेहरूले देश नबनाए देशमा भ्रष्टाचारको चाङ लगाउनेहरूले देश बनाउँछन्? अझै त्यही विश्वास छ तपाईँहरूलाई? यी देशका होनहार छोराछोरीहरू जसले संसदमा आफ्नो गर्जन देखाइसके ती मान्छेहरूलाई संसदमाबाट सरकारमा लिएर गएर मन्त्री बनाएर देशको विकास हुन्छ कि तिनै मान्छेहरू जसले आफ्नो बाहेक देशको कहिल्यै विकास गरेनन् तिनलाई नै फेरि भोट दिएर विकास हुन्छ? झुक्किने पनि एउटा सीमा हुन्छ। मान्छे एकपटक झुकिन्छ, दुई पटक झुकिन्छ, एकपटक एक वर्ष दुई वर्ष झुकिन्छ, 30-30 वर्षसम्म के झुकिनु, कहाँ झुकिनु? त्यसैले जिम्मा यहाँको, हामी केही कामहरू गर्दैछौँ जसको सङ्केत यहाँहरूले देखि नै सक्नुभएको छ। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यही अनुरोध छ कि जुन लहर घन्टीको आएको छ, यदि यसबाट घन्टीलाई रोक्न सकियो भने उनीहरूले अर्को ठुलो हल्ला फैलाउनेछन्। ए यो लहरमा आएको, हावामा आएको, हावामा फैलायो।
आफ्नो जित भन्दा पनि हाम्रो हारको उत्सव मनाउनका लागि तयार भएर बसेका छन्, ध्यान दिनुहोला। त्यसैले उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ कि यसपटक यहाँहरूले मत परिवर्तन गर्नै पर्ने हुनेछ। नेपाली काङ्ग्रेसका साथीहरू यहाँ हुनुहुन्छ, तपाईँ बीपीलाई जिताउन चाहनुहुन्छ भने तपाईँले मत परिवर्तन गर्नै चाहनुहुन्छ, गर्नै पर्छ। यदि बीपीको आदर्शको जित होस् भन्ने चाहनुहुन्छ भने, किनकि हाम्रो उम्मेदवारले जित्दा तपाईँको पार्टी प्रतिपक्षमा बस्छ, कम्तीमा पनि एक वर्ष प्रतिपक्ष कस्तो हुनुपर्छ भनेर रासोपाले सिकाएको छ, त्यति सिक्छ, हावाको मुद्दामा बौलाउँदै कराउँदै हिँड्दैन। त्यसका लागि बीपीलाई माया गर्ने सबैलाई म घन्टीमा भोट हाल्न अनुरोध गर्न चाहन्छु, किनकि त्यो आदर्शको पुजारी हो तपाईँ। हाम्रो पार्टीमा आउनुहोस् तपाईँलाई भन्दिनँ, तपाईँ आफ्नै पार्टीमा रहनुहोला। तपाईँले आदर्श मान्नुभएको बीपी हाम्रा पनि आदर्श हुनुहुन्छ। पुष्पलालको पार्टीमा रहनुभएका साथीहरू जसलाई पुष्पलाललाई आदर्श मान्नुहुन्छ, म उहाँहरूलाई एकपटक उहाँहरूलाई प्रतिपक्षमा राख्नका लागि अनुरोध गर्न चाहन्छु। तपाईँको गौरव पुष्पलालको पार्टी प्रतिपक्षमा बस्यो भने प्रतिपक्षी किताबमा बसेर कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरा थाहा पाउँछ, आफूलाई ठिक ठाउँमा लिएर आउँछ र ऊ ठिक भयो र हामी पनि ठिक चल्यो भने कडा प्रतिस्पर्धा हुन्छ। अहिले त के प्रतिस्पर्धा? भोट हाल्नु, चुनाव जित्नु र प्रतिस्पर्धा गर्नु एउटै कुरा होइन। चुनावी मैदानमा हामी जनताका मुद्दा बोकेर प्रतिस्पर्धामा आएका छौँ, तर राजनीतिक दल र आस्थाले गाँजिएको समाजमा एकपटक टोलमा आफ्नो घरको छानामा एउटा पार्टीको चुनाव चिन्ह हालेको भरमा जिन्दगीभरि भोट हाल्न बाध्य हुनुपर्दछ, किनकि त्यो घर बनिसकेको हुँदैन, पार्टीको चुनाव चिन्हको झन्डा टाँसिसकेको समाज छ यो। त्यसकारणले सामाजिक प्रतिष्ठा बनाउनु भएको छ तपाईँले आफ्नो भोटलाई, पार्टीसँगको आफ्नो आबद्धतालाई तपाईँहरूले सामाजिक प्रतिष्ठा बनाउनु भयो। हजुरबुवाले हालेको भोटको भारी आज नातिले बोक्नु परेको छ, किनकि हिजो हजुरबाले यही पार्टीमा हाल्नु भएको थियो। हजुरबाका पालामा त बीपी थिए हाले, तपाईँको पालामा को छ हेर्नुहोस् न, थाहा भइहाल्छ कि। हाम्रा पालामा बीपी भइदिए भए हामी पार्टी नै खोल्दैन थियौँ, बीपी जिन्दाबाद भन्दै हेर्थ्यौँ। हजुरबाका पालामा पुष्पलाल थिए, अनि पुष्पलालको पछि नलागे कसको पछि लाग्छन् त? त्यतिखेर पुष्पलाल जस्तो आदर्श भएको मान्छे भए हामी पनि पार्टी खोल्दैन थियौँ। तर तपाईँको हातमा को छ, तपाईँको अगाडि को छ र तपाईँको परिस्थिति के छ, राम्रोसँग हेर्नुहोला। हेर्ने यही बेलामा हो, अरू बेलामा हेरेर अरू बेलामा गुनासो लिएर केही पनि हुँदैन। आज यही हो उपस्थितिमा मैले तपाईँको यो ठाउँको गुनासो के छ भनेर सोध्यो भने एकजनासँग 5वटा भन्दा बढी गुनासो छ। र ती गुनासोहरू सजिलै सम्बोधन गर्न सकिने खालका छन्। म अहिले चुनावी सभामा छु र नेपाल सरकारको बहालवाला उपप्रधान र गृहमन्त्री छु, त्यसकारणले मैले निर्वाचन आचार संहिताको पालना गर्नुपर्दछ। तर त्यसका बावजुद पनि म एउटा कुरा के भन्न चाहन्छु भने प्रत्येक दिन गृह मन्त्रालयमा आफ्ना समस्या बोकेर आउने मान्छेहरू रुँदै आउनुहुन्छ र तुरुन्तै उनको काम गराएर हँसाउँदै पठाएका छौँ। फरक यति हो, हिजो म टेलिभिजनमा थिएँ, त्यसलाई खिचेर समाचारमा बनाएर देखाउँथे र देश र विदेशमा बसेका नेपालीले थाहा पाउँथे। आज म चुपचाप काम गरिरहेको छु, तर प्रत्येक दिन त्यही नै चलेको छ। मेरो एउटा दिन पनि खेर गएको छैन कि मैले कुनै न कुनै दिनको समस्या समाधान नगरेको होस्। एक दिन एकछिन पनि खेर फालेको छैन। कसैलाई रहर लागे, कसैलाई शङ्का लागे आउनु होला। त्यो सिंहदरबार पनि आम नागरिकका लागि छिट्टै खोल्दैछु। राणाहरूले बन्द गरेको सिंहदरबार जनताका लागि खुल्ला हुनुपर्छ भनेर अन्तिम चरणमा काम गर्दैछु। सकिँदैछ। सिंहदरबार छिर्न पास चाहिँदैन, अब चाँडै नै छिर्न सकिन्छ। र जहाँसम्म विपक्षीहरूले आफू सरकारमा हुँदाखेरि नसकेको अनि सरकार छोडेको भोलिपल्टबाट सहकारीमा ठगी गरेको भन्दै हिँडेको विषय छ नि, उहाँहरूले त हल्ला गर्दै हिँड्नुभयो, हामी चाहिँ काम गरिरहेका छौँ। चाँडै नै नीति ल्याएर कानुनमा आवश्यक संशोधन गरेर हाम्रो सक्रियतामा सरकारले सहकारी ठगी गरेर भागेकाहरूको सम्पत्ति रोक्का गरेर तिनको सबै सम्पत्ति बेचेर भए पनि साना साना बचतकर्ताहरूको तिर्न सुरु गर्नेछ। यो कुराको घोषणा म आज यहीँबाट गर्न चाहन्छु र मैले यो कुराको जानकारी सम्माननीय प्रधानमन्त्रीलाई गराएको छु। मैले यत्तिकै यहाँ आएर बोलेको होइन, मैले प्रधानमन्त्रीसँग कुराकानी गरेर भनेको छु र यो कुरा हामी गर्छौँ कि कानुनले अहिले अप्ठ्यारो पारेको छ, सम्पत्ति विभिन्न मान्छेका नाममा राखिदिने अनि आफ्नो नाममा त छैन भनेर भनेका छन्। तिनको नाममा छ कि छैन हामी थाहा पाउँछौँ, हामी खोज्छौँ। भान्जाका नाममा, सालाका नाममा, सालीका नाममा, देशमा विदेशमा कसका नाममा राखेको छ, सम्पत्ति शुद्धिकरण विभागले त्यसलाई खोज्नेछ। हिजोसम्म चप्पल पड्काउनेको आज टोपी खस्ने महल कसरी भयो खोज्नेछौँ। त्यो कसको सालो हो, कसको भाइ हो, कसको भतिजो हो। तिनको सम्पत्ति जफत गरेर जनताले जसले दुःख गरेर सहकारीमा पैसा जम्मा गरेका छन् तिनलाई फिर्ता गर्ने क्रमको सुरुवात नलिकन म राजनीतिबाट विश्राम लिन्न, याद गर्नुहोला। यो आरोपको भारी बोकेर यसै हराउँदैन रवि लामिछाने, ढुक्क हुनुहोला। र यसको सक्रियता र यसको निरन्तरताको अगुवाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। मलाई गर्व छ, विश्वले नै मानेको अर्थविद डाक्टर स्वर्णिम वाग्ले जस्तो व्यक्तिको संयोजकत्वमा जलेश्वरबाट नै हामीले यो समस्याको समाधानको प्याकेज दिएका थियौँ।